केपी ओली नेपाली जनता मार्न आएको हो कि देश बचाउन आएको, देश बनाउन आएको हो? र केपी ओलीका गुन्डाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य र शुभचिन्तकहरूलाई चाहिँ किन हातपात गरिरहेछन्, किन आक्रमण गरिरहेछन्? यदि राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले, न्यायप्रेमी जनताहरूले केपी ओलीमाथि आक्रमण गरेन, यसको जिम्मा चाहिँ कसले लिन्छ? होइन भने केपी ओलीले अहिले जुन व्यक्तिले कुटाइ खाइरहेछ त्यो कुटाइ खाने व्यक्ति हो केपी ओलीले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। होइन भने नेपाली युवाहरूले, नेपाली जनताहरूले केपी ओलीलाई पनि त्यसका बुढो हड्डीहरू भाँच्नेछन् भन्न चाहन्छु। होइन भने निलो क्रान्तिका योद्धाहरूले रातो क्रान्ति गर्नु नपरोस् भन्न चाहन्छु। होइन भने केपी ओली यदि देश बनाउन आएको भने, यदि जनतालाई सुशासन दिन आएको भने आफ्ना गुन्डाहरू खटाएर नेपाली युवाहरूलाई नकुट भन्न चाहन्छु, जनता नमार भन्न चाहन्छु। जनता मार्न आएको होस् न। हुन त केपी ओली हत्यारा हो, भात खाँदै गरेको मान्छे झापामा कोदालाको पासाले हानेर मारेर 14 वर्ष जेल बसेर आएको केपी ओली हो नि त। हुन त हत्यारालाई हत्या नै मात्रै गर्न मन लाग्छ अरे नि त, होइन? चोरलाई चोर नै मात्रै मन लाग्छ अरे, बलात्कारीलाई बलात्कारैहरू मात्रै गर्न मन लाग्छ अरे, त्यसै गरी हत्यारालाई ज्यानै मात्रै मार्न मन लाग्छ अरे। केपी ओली एउटा हत्यारा हो, हत्याराले हत्या नै मात्रै गर्न मन लाग्छ क्या।